विद्या भण्डारी आउँदाखेरि चाहिँ के हुन्छ त एमालेमा? भक्तजनहरूलाई अब विद्या भण्डारीको त राजमाताको स्थान छ एमाले भित्र। मान्यज्यू भन्नु पऱ्यो, मान्यज्यू भन्दा फेरि कमिनेलाई भन्नु पनि नहुने। मेरो एउटा मित्रवत अब अन्डरस्ट्यान्डिङ हो भीम रावलसँग, तर उहाँले चाहिँ जुन विधिबाट आफूलाई अहिले ल्याउन खोजिरहनु भएको छ त्यो छोटी मुख बढी बात हुन्छ क्या।
हजुर।
प्युठानमा त बाघ भालु र बुढाबुढीभन्दा परतिर मान्छे पनि देखिँदैन अरे अहिले त। ग्रामीण क्षेत्र पुरै जङ्गला भयो।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, नेकपा एमालेको हिजो बसेको केन्द्रीय समितिको बैठकमा निष्कर्ष के निकालेको छ भने एमाले देशभित्र अराजकता बढ्दै गएको छ भन्ने पार्टीको निष्कर्ष छ र भीम रावलको टिप्पणी माओवादी अध्यक्ष प्रचण्डको कपी पेस्ट भनेर एमाले भनिराखेको छ हिजो। के भन्नुहुन्छ?
त्यो दुइटै सही हो, तर त्यसको निर्माता चाहिँ एमाले आफै हो। अब त्यो पक्षमा चाहिँ उहाँहरूले विवेचना गर्नुभयो कि गर्नु भएन त्यो पनि बाहिर आयो भने हामीलाई भन्न सजिलो हुन्थ्यो। अराजकता बढेको छ त्यो पनि सही कुरा हो। भीम रावलको असन्तुष्टि अराजकतापूर्ण छ त्यो कुरा पनि सही हो। तर भीम रावल जन्माएको त उनीहरूले हो, अराजकता जन्माएको उनीहरूले हो, यसमा हामी के गर्न सक्छौँ? हामीले गरे होइन त्यो, आम नेपालीले पनि गरे होइन, त्यो आम कार्यकर्ताले पनि गरेको होइन। अराजकता छ भने उनीहरूकै कारणले छ, अनुशासनहीनता र छाडा प्रवृत्ति छ भने उनीहरूकै कारणले छ होइन।
हजुर
उनीहरू नै हुन् आफन्त परिवार, साला साली ज्वाइँ जेठान नेता स्वास्नीहरू बोकेर हिँड्ने त उनीहरू नै हुन्। त्यसपछि मान्छेमा अनास्था बढ्यो, किनभने मैले पहिला पनि भनेको छु, अनास्थाले अयोग्यताले अनास्था जन्माउँछ, अनास्था नै अराजकतामा जान्छ र अराजकता नै विकसित भएर आतङ्कमा जाने हो।
हजुर।
त्यसमा त हाम्रो केही दोष छैन।
अब भीम रावलको सन्दर्भमा के भन्नुहुन्छ डाक्टर साहब? उहाँले मातृभूमि जागरण अभियान भनेर अस्ति पत्रकार सम्मेलन गरेर अभियान अब चलाउने, अभियान भनेको के का लागि भने देशमा जुन किसिमको चाहिँ कुशासन छ, भ्रष्टाचार छ, त्यस विरुद्ध प्रतिवाद गर्ने र यो अभियानलाई पछि गएर पार्टीमा रूपान्तरण गर्ने भनेर उहाँले भन्नुभएको छ। र धेरै समय चाहिँ उहाँले एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गर्नमा खर्च गर्नुभयो। उहाँको पत्रकार सम्मेलन यहाँले पनि हेर्नुभयो होला, के लाग्यो डाक्टर साहब यहाँलाई?
होइन।
उहाँको अभियान कहाँ पुग्ला?
त्यो त अब मैले त्यो अब उहाँको एउटा रोदन हो त्यो होइन, उहाँका असन्तुष्टि उहाँको कुण्ठा हो त्यो। किनभने आजको स्थिति ल्याउने सर्वोच्च निकायमा लामो समयसम्म उहाँ नै नेतृत्वदायी एउटा नीतिगत तहमा बस्नुभएको हो।
हजुर।
अब उहाँलाई भने जस्तो दलभित्र भएन भन्ने कुराको रोदन जनसमक्ष त्यस प्रकारले प्रस्तुत गर्दै हिँड्ने नैतिक अधिकार उहाँलाई कहाँ भन्छ, त्यो त छैन। उहाँले त ठिकै छ, अब हाम्रो पार्टीभित्र चाहिँ अन्तर्विरोधहरू बढे, अब केपी ओलीको असहिष्णुताले गर्दाखेरि म माथि कारबाहीको डन्डा आयो, अब म देश र जनताको लागि नयाँ तरिकाले सोध्छु, यति हो नि उहाँले भन्ने त।
हजुर।
दस दुनियाँ गाली गर्ने नैतिक अधिकार उहाँलाई कहाँ छ र? त्यो अराजकतापूर्ण हो, त्यसको केही अर्थ छ जस्तो मलाई लाग्दैन। उहाँले जति ठुलो स्वरले कराए पनि त्यो उहाँलाई पार्टीबाट निकाल्दाको छटपटी हो भनेर नै बुझ्छ दुनियाँले।
हजुर।
केही मान्छेले अलिक दिन अथवा अलि परसम्म पनि उहाँलाई साथ सहयोग देलान्, अब त्यो केही मान्छेको कुरा भयो।
हजुर।
अब केही मान्छेको कुरा त राष्ट्रको कुरा हुन सक्दैन। अब यहाँ चाहिँ उहाँले भन्नुपर्ने कुरा चाहिँ के हो भने आखिर के कारणले उहाँमाथि त्यो कारबाहीको डन्डा चलेको छ त?
हजुर।
उहाँमाथि मात्रै कारबाहीको डन्डा होइन, उषा किरण र चाहिँ बिन्दा पाण्डे जस्ता निर्दोष मान्छेहरूमाथि पनि ओलीले डन्डा चलाएको छ।
हो।
तर म त्यसलाई त्यत्रो विषयवस्तु ठान्दिनँ, किनभने त्यत्रो हुँदासम्म भीम रावल भनेको पार्टीको एउटा एसेट हो नि, पार्टीको सम्पत्ति हो नि। त्यत्रो हुँदासम्म किन यस्तो गरिँदैछ भन्ने प्रश्न उठाउनु पर्दैन दलभित्र? के यो केपी ओलीको एकलौटी अब यो हुकुमी एउटा आदेशै हो त यो? एमाले पार्टी पद्धतिबाट चल्दैन, सबै मान्छेहरू त्यहाँभित्र चाहिँ मृत छन्, मोहन शमशेर हो केपी ओली भनेको के हो त कुरा?
हजुर।
त्यो चाहिँ मैले देख्दा उत्तर खोज्नै पर्ने प्रश्न भएको छ।
हजुर।
कतिको भनाइअनुसार यस्तो डन्डा चलाउनेमा हिजो भीम रावल आफै पनि अग्रसर हुन्थे भनेर अब त्यही डन्डा अहिले उनीमाथि आइलागेको भन्दैछन् आरके पनि। हिजो आरकेलाई जहाँबाट निकालियो त्यो ठाउँमा म आउँछु भन्न खोज्दै थिएँ भीम रावल भन्ने कुरा उनी छाती पिटी पिटी भनि नै राखेका छन्।
यद्यपि उनको कुरा त पुष्टि हुँदैन, किन त्यो रिसबाट उनी राजाको शरणमा पुगे। अब 12 वर्ष राजाको विरुद्धमा जेल बस्ने अनि राजैको मन्त्री हुन जाने भनेपछि त्यस्ता मान्छेले त बोल्ने अधिकार त केही पनि बन्दैन। त्यसकारण यो यिनीहरूको चाहिँ स्वार्थको झगडा हो, पदीय कलह हो यो। उहाँहरू खान पाउँदासम्म घाँटी जोड्नुहुन्छ, खान पाउन छोडिसकेपछि लडाइँ झगडा गर्नुहुन्छ। यो त नेपाली जनताको विषय होइन नि त। जुन विषय नेपाली जनताको होइन त्यो विषयमा हामीले समय खर्च गर्नु के त्यत्रो अर्थ के बन्छ र भन्छु म चाहिँ।
हजुर,
अब उहाँको के हो कसो हो,
त्यो मातृभूमि जागरण अभियानले कहाँ पुऱ्याउला उहाँलाई र उहाँको यो अभियानलाई?
अब देश सकेर मातृभूमि जागरण भने के हो? उहाँहरूले 30 वर्ष सँगसँगै मिलेर देश सिद्ध्याउनु भयो, महाकाली गर्नुभयो, अनि टनकपुर गर्नुभयो, यता अप्पर कर्णाली गर्नुभयो, अरुण 3 मासेर सतलज कम्पनी ल्याउनु भयो, सबै के बाँकी छ र मातृभूमि जागरण गर्नुहुन्छ? त्यो सबै यदि मातृभूमि गयो भने त्यो त उहाँहरूकै कारणले गयो। उहाँलाई कति हिस्सा पर्छ त्यो कुरा अर्कै हो। तर उहाँहरू त नीति भीम रावल आफै त नीति निर्णयमा हो नि त, हामी सुरेन्द्र केसीको ठाउँमा होइन नि त। उहाँ त हिजो खाँदासम्म चाहिँ मातृभूमि जागरण नचाहिने, अब खान नपाएपछि मातृभूमि जागरण त्यस्तो पनि हुन्छ।
उहाँले के भन्नुभएको छ भने डाक्टर साहब, केपी शर्मा ओली एमाले अध्यक्षले होली वाइन पिएर के के प्राप्त गर्नुभयो, ओलीले रक्सी खुवाएर म विरुद्ध चितवनमा नाराबाजी गर्न लगाउनु भयो भन्ने सम्मको आरोप लगाउनु भएको छ।
अब त्यसमा हामी के भन्न सक्छौँ? किनभने उपभोक्तावाद र भ्रष्टीकरण त एमाले भित्र व्याप्त छ, लामो समयदेखि व्याप्त छ। त्यो व्याप्तताका अन्तरालमा अघि पनि मैले भने उहाँहरू सबै जोडिएको हुनुहुन्छ। अब यसमा हामी के भन्न सक्छौँ? त्यहाँभित्र यो के भन्ने, त्यो भन्न पनि लाज लाग्छ होइन। अब सबै ठुल्ठुला महिला नेत्रीहरूको कुरा तपाईँ सुनिरहनु भएको छ। मूल्याङ्कनको विधि त्यहाँभित्र छैन, राष्ट्रिय सभामा त्यस्तै मान्छे पुगिरहेको हुन्छ, तपाईँ देखि नै रहनु भएको छ त। एमालेको पुर्याउनु पर्ने त एकजना मान्छे पनि त कहीँ पनि पुगेको छैन। अनि त्यति बेला त्यो गर्नमा भीम रावलको हात हो कि होइन त? उहाँले प्रश्न उठाउनु भयो कि भएन त्यति बेला? उहाँ त उपाध्यक्ष हो पार्टीको, पार्टीको उपाध्यक्ष भएपछि सबै निर्णयमा त उहाँ जोडिएको हुनुहुन्छ नि त। हिजो चाहिँ शहीद पत्नीहरूलाई उपेक्षा गरेर कोमल ओलीहरूलाई राष्ट्रिय सभामा ल्याउँदा उहाँले निर्णयमा सही गर्नुभएको छ कि छैन? अखिलको अध्यक्ष चाहिँ 2 वर्ष बितेको छैन, साना साना दुधे बालकहरू संसदभित्र छिर्दाखेरि उहाँको निर्णय प्रक्रियामा उहाँको संलग्नता हो कि होइन? अनि कसलाई के हामीलाई यो कुरा सुनाएर के हुन्छ बाबु?
उहाँले त एमाले रङ खुलिएर बामाले भएको छ पनि भन्नुभयो।
अब के भन्नु त यसमा हामीले के भन्नु त भनेको नि। मैले देख्दाखेरि जति पार्टीभित्र चाहिँ सुविधा भोग गर्नुभयो भीम रावलले, उहाँको ल्याकत त छ, तर पार्टीभित्र त ल्याकतले काम गर्दैन नि त। पार्टीभित्र त पद्धतिले काम गर्छ। त्यो पद्धति त उहाँको हकमा पनि लागू छैन होइन। उहाँको विज्ञतालाई उपयुक्त ठाउँमा राखेर पार्टीले देशले प्रयोग गर्नु एउटा कुरा हुन्छ, तर यहाँ त त्यो भएन नि त। यहाँ त मोहनचन्द्र अधिकारीहरू फुटपाथमा पुगे, शहीद पत्नीहरू ह्यान्ड टु माउथमा पुगे, कोमल ओलीहरूको हालीमुहाली भयो। यही हो नि त कुरा त। मैले कोमल ओली रिस गरे होइन, फेरि मलाई रिसाउनु होला कि कोमल ओली भनेर कहिलेकाहीँ डर पनि लाग्छ। तर कोमल ओली भनेको एउटा प्रवृत्ति, एउटा बिम्ब हो त्यो। अब वरीयता नेताहरू अब अमृत बोरा कहाँ छन् कहाँ छन्, अशोकलक्ष्मी कहाँ छिन् कहाँ छिन् लडेर आएका हुन् नि त। म अहिले पनि नाम लिइरहेको हुन्छु, सुशीला श्रेष्ठ भन्ने एकजना, उनी चाहिँ यो भीम रावलहरू राजनीतिमा नजोडिँदै जोडिँदै तर समर्पित नहुँदै, सुशीला श्रेष्ठहरू त समर्पित भएर पूर्णकालीन कार्यकर्ता भएर चाहिँ जनताको बिचमा जानुभएको, उहाँलाईसम्म उनीहरूले सांसदसम्म बनाएनन्।
हजुर।
पछिबाट एमाले पार्टी फुटाएर जातिवादी पार्टी खोलेपछि बल्ल चाहिँ उनको दुला अशोक राई हुन्, त्यो बाटोबाट अहिले बल्ल सांसद छिन् क्यारे।
हजुर।
यो सब हुँदाखेरि चाहिँ भीम रावल कहाँ हुनुहुन्थ्यो त भन्ने कुरा आयो नि त। मेरो एउटा मित्रवत अब अन्डरस्ट्यान्डिङ हो भीम रावलसँग, तर उहाँले चाहिँ जुन विधिबाट आफूलाई अहिले ल्याउन खोजिरहनु भएको छ त्यो छुट्टी मुख बढी बात हुन्छ क्या।
हजुर।
उहाँहरूले त चाहिँ लो प्रोफाइलमा बसेर आजसम्म जे जो शैलीबाट हामीहरूले जो जे गऱ्यौँ त्यसको पराकाष्ठा आज मैले बेहोर्नु पर्यो।
हजुर।
अब म चाहिँ नयाँ तरिकाबाट सोच्दैछु र कार्यक्रम बनाउँदैछु, लाइक माइन्डेडहरूसँग चाहिँ विचार विमर्श गर्दैछु, उपयुक्त समयमा जनताको बिचमा आउँछु। यो हो नि त भन्ने। अब अहिले ओलीको विरुद्धमा हुङ्कार छोड्यो भने त पार्टीबाट निकालेको चाहिँ कुण्ठा व्यक्त गर्दैछ भन्ने हुन्छ र अझ भीम रावलको इमेज बिग्रिन्छ नि त। तपाईँले त्यो कमेन्ट देख्नुभयो भने अधिकांश मान्छेले नेगेटिभ कमेन्ट गरेका छन्, कारण चाहिँ यो हो नि त।
हजुर।
त्यस कारणले उहाँहरूलाई ठुलो आवाज दिने नैतिक अधिकार उहाँहरूसँग छैन, किनभने जे जति बिग्रिएको छ आज देशभित्र, जसरी कम्युनिस्ट आन्दोलन चाहिँ भ्रष्टीकरण भएर गएको छ, त्यसमा भीम रावलहरूको हात पनि उत्तिकै छ। उहाँको व्यक्तिगत हात नहोला, म मान्छु त्यो कुरा, तर आखिर त एमालेकै कारणले पनि त कैयौँ चिजहरू बिग्रेर गए।
हजुर।
माओवादीको कारणले आज चाहिँ गाउँ उजाड भयो। हिजो मेरो एउटा साथी प्युठान घुमेर आइराखेको, प्युठानमा त बाघ भालु र बुढाबुढीभन्दा परतिर मान्छे पनि देखिँदैन अरे अहिले त। ग्रामीण क्षेत्र पुरै जङ्गला भयो, बाघ भालुले घर घरमा चाहिँ आक्रमण गर्न थालिसक्यो, स्यालहरू घरभित्र आउन थालिसके, यस्तो जङ्गली जनावर चाहिँ व्याप्त भयो, उजाड घर, बडा बडा तीन तले घरहरू, मोहन विक्रम सिंहको जुन पुरानो घर हो, मोहन विक्रमको पिताजीले बनाएको घर, त्यो समेत उजाड भइरहेछ अरे अहिले।
हजुर।
गाउँ गाउँको अवस्था यस्तो छ, किनभने माओवादीले बवन्डर मचाएपछि मान्छेले भाग्नुपर्ने स्थिति आयो, तराईबाट चाहिँ ग्रामीण जनसङ्ख्याले चाहिँ विस्थापित हुने स्थिति आयो मधेसवादीको कारणले, त्यसपछि उनीहरू पलायनमा जानुपर्ने भयो। आज कोही पनि तपाईँ हामी नै गाउँमा जान सक्दैनौँ नि, सुरक्षाको प्रश्न त जटिल बन्यो नि अहिले त। कसले कसलाई मार्ने हो, कसले कसलाई ठग्ने हो, कसले कसलाई धुत्ने हो, के पनि छैन, किन केही नै छैन नि त अहिले त। यो सब त उहाँ जस्तो अब उहाँ आफै गृहमन्त्री हो, रक्षा मन्त्री हो, त कसलाई कसलाई भन्ने त, अब कसले गर्दा यस्तो भयो त? त्यसकारण उहाँहरूले हाई साउन्डबाट बोल्ने नैतिक अधिकार राख्नुहुन्न।
हजुर।
लो साउन्डबाट म इतिहासको समीक्षा गर्छु, आफैलाई पनि समीक्षा गर्छु, जे कारणले चाहिँ केपी ओलीहरूसँग द्वन्द्व भएको छ त्यसको पनि उपयुक्त समयमा समीक्षा ल्याउँछु र जनताको बिचमा जान्छु। यति हो नि त भन्ने कुरा त। त्योभन्दा बढी भनेको हकमा मलाई केही पनि भन्नु छैन, खालि त्यो उपयुक्त हुँदैन र मित्र भएको हुनाले म यति मात्रै उहाँलाई सुझाव दिन चाहन्छु।
हजुर। अब यही राजनीतिक अवस्थाको बिचमा एमाले हिजो निष्कर्षसहित भीम रावलको टिप्पणी माओवादी अध्यक्ष प्रचण्डको कपी पेस्ट भनिरहेको सन्दर्भमा हिजो राति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच साँझमा भेटघाट भएको छ डाक्टर साहब, र अलिकति दुई बीच चाहिँ बोलचालै बन्द भएको भन्ने समाचार पनि थियो, तर भेटघाटलाई लिएर अलिकति अर्थपूर्ण रूपमा हेरिएको छ। समसामयिक राजनैतिक गतिविधि र समसामयिक विषयमा छलफल भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निजी सचिवालयले जनाएको छ।
अब एउटै पार्टीका हुन् होइन, अब दुई नेता हुन्, पूर्व राष्ट्रपति हुन्, बालवाला प्रधानमन्त्री हुन्, त्यसलाई त मैले देख्दा हामीले स्वाभाविक रूपमा लिनुपर्छ। साथीभाइ पनि भेट्नु नहुने भन्ने कुरा त होइन होला, हाम्रो पनि कति साथीभाइसँग भेट हुन्छ, उनीहरू पनि साथीभाइ हुन्, भेटघाट हुन्छ। अघि पनि भने एउटै पार्टी हो, त्यो त्यति रहस्यको विषय बन्नु नपर्ने हो मैले देख्दा। तर यहाँ चाहिँ के भयो भने हरेक कुरालाई शङ्काले हेर्ने, कुनै पनि कुरामा एउटा सकारात्मक एटिच्युड नहुने क्या हाम्रो, त्यो चाहिँ मैले देख्दा बरु मूल्याङ्कनको विषय हुन्छ।
हजुर। हजुर।
दुई नेता बिचको भेटघाट त्यत्रो राष्ट्रिय बहसको विषय हुन्छ र भने
तर किनभने किन बहसको विषय भएको छ भने डाक्टर साहब, केही समय अगाडि स्वयं एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले भित्र गुटगत राजनीति हुन थालेको, केही नेताहरू पूर्व राष्ट्रपतिकामा अध्यक्ष बनिदिनुहोस् भनेर धाउन थालेको कुरा बाहिर ल्याउनु भएको थियो। त्यही विषयको कारण यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको हो कि?
होइन। अब भक्तजनहरूलाई अब विद्या भण्डारीको त राजमाताको स्थान छ एमालेभित्र, अब राजमातालाई गएर ढोगे माता केही गरिदिनु पर्यो भनेर रोइ कराई गरे भने राजा पनि निर्मल निवासबाट विस्थापित भएर जाने बेलामा छाती पिट्ने साधु सन्तहरू इत्यादि हामी देख्थ्यौँ नि त। अब त्यो तिनीहरूको विषय हो। आफ्नो राजमातासँग गएर छाती पिटे, अनुनय विनय गरे, हजुर मलाई यस्तो मिलाइदिनु पर्यो उस्तो मिलाइदिनु पर्यो भने त्यसलाई पनि त हामीले स्वाभाविक रूपमा लिनुपर्छ। राजनीतिक दल भनेको एउटा परिवार हो। कहिलेकाहीँ दसैँ तिहारमा चाहिँ टिका थाप्न गइन्छ, हजुरबुवालाई बाबुलाई मान्न गइन्छ, कैयौँ मनमा द्वेष हुँदा हुँदै पनि गइन्छ, त्यो त हाम्रो परिपाटी नै हो नि त। तर यहाँ चाहिँ अघि पनि मैले भने दुई पक्षको भेटघाट हुने बित्तिकै जस्तो भ्रमणमै गयो भने पनि अनि त्यो ठुलो टिका टिप्पणीको विषय हुने। त्यसकारण मैले केपी ओलीलाई सुझाएको थिएँ, तपाईँ यो 2 वर्ष कुनै मुलुक भ्रमणै नगर्नुहोस्। माओ सेतुङले जम्मा एउटा भ्रमण गरे भन्ने छ क्या आफ्नो 30-40 वर्षको शासनमा, खालि एकचोटि सोभियतसँग गए त्यति हो, फ्रान्स पनि गएनन्, अमेरिका नि गएनन्।
हजुर।
अब त्यो उनीहरूको समर्पणले गर्दा आज चिन जहाँ छ त्यो जगमा चाहिँ उभिँदै उभिँदै बढ्दै बढ्दै आज त्यहाँ पुगिरहेको छ चिन। त्यसकारण तर यिनीहरूको चाहिँ के भयो भने घुम्ने घुम्ने, अमेरिका जाने घुम्ने, मिटिङमा जाने भन्ने, बजार घुम्नमा व्यस्त हुने, भारतमा वार्ता दुई पक्ष वार्तामा जाने, अनि साहेबको सपिङमा ले जाओ भन्ने, अनि कहाँ गएर के गर्नुपर्ने छ गर्ने गराउने, अनि खाली कागजमा सही गराउने, यो भएर आयो। अब यसको गम्भीरतालाई हामीले बुझेनौँ, यसको असर भोलि के पर्छ, कसरी चाहिँ सिमानामा असर परिरहेछ। ऊ उहाँ तुइन चुडाएर एकजना धामी के भन्ने बाजुरामा, बाजुरा होइन दार्चुलामा ज्यानै गयो, हाम्रो यस्तो क्षति भएसम्म पनि भन्न सकेनन् यिनीहरूले।
हो। हजुर।
गोविन्द गौतम भन्ने हाम्रो कञ्चनपुरको एसएसबीले भित्रै आएर मारिदियो। यसरी भित्र आएर मार्ने त के हो, क्षतिपूर्ति देऊ पनि भन्न सकेन यिनीहरूले। त यसरी हाम्रो जुन नेसनल स्ट्रेन्थ, नेसनल क्यापेबिलिटी हो त्यो चाहिँ खस्केर गइरहेछ नि त, कारण यो हो नि त। त्यो भएको हुनाले हामीले यस्ता कुरामा विचार विमर्श गर्नुपर्नेमा हामीले खालि कसले कसलाई भेट्यो, किन भेट्यो, को अध्यक्ष हुने, को उपाध्यक्ष हुने, अनि विद्या भण्डारी त्यत्रो मन्त्री हुनुभयो, त्यत्रो राष्ट्रपति हुनुभयो, महिला सङ्घको अध्यक्ष हुनुभयो, के भयो त अनि हामीलाई? महिला अस्मिता बचाउनको लागि यो के गरेको भन्न सक्नुभयो? भन्नुभयो त कहिले उहाँले? बस जागिर खानुभयो, हिँड्नुभयो। त यो के विषयवस्तु हुन्छ र यो? अब विद्या भण्डारी आउँदाखेरि चाहिँ के हुन्छ त एमालेमा? र यो गरेर विद्या भण्डारी आउनुभयो, केपी ओलीलाई चाहिँ किनारा लगाउनु भयो, अनि केपी ओलीले के चैनले बस्न दिन्छन् होला त विद्या भण्डारीलाई? फेरि यो कुनै कायदा हो? फलस्वरूप माकुने जन्मेका छन्, वामदेव जन्मेका छन्, अब अहिले भीमरावल जन्मिए, अब विद्या भण्डारी पनि जन्माउने फेरि हामीले सक्यो नि। विद्या भण्डारीले त अब मेमोयर लेख्ने हो, तपाईँहरू खबरदार पार्टीभित्र कसैलाई न्याय होला अन्याय होला, किन भीमरावललाई कारबाही गरेको, पार्टीको कार्यकर्ता किन उषा किरणलाई कारबाही गरेको, त्यो पो भन्नुपर्छ र।
हजुर।
अनि भेटघाट गर्दै रहस्य बनाउँदै दुई नेताको बिचमा चाहिँ वार्तालाप भयो भनेर तपाईँ हामीलाई मिसलिड गर्ने हो भयो भने के एजेन्डामा कुराकानी भयो त? कि त्यो भन्नु पर्यो? होइन भने नीतिबाट होइन कि व्यवहारबाट, भेटघाटबाट होइन कि परिणामबाट उनीहरूले चाहिँ पार्टीलाई दिग्दर्शित गर्नु पर्यो। किन कारबाही गरेको भीमरावललाई भन्नु पर्दैन?
हजुर।
के कारणले कारबाही गरेको भीमरावललाई? कमी कमजोरी भयो भने मान्छेबाट कमी कमजोरी हुँदैन, सुध्रिने मौका पो दिनुपर्छ त मान्छेलाई त।
हजुर।
उषा किरणबाट के गल्ती भयो त? आफूलाई लागेको भन्न नपाइने? बिन्द्या पाण्डेबाट के गल्ती भयो? उनलाई त्यसमा चाहिँ असहमति छ, हाम्रो गम्भीर असहमति छ भन्न पाइँदैन त।
अब एमालेको यो कुरा छ भने माओवादीको कुरा के छ भने डाक्टर साहब, हिजो माओवादीको पनि बैठक बस्यो केन्द्रीय कार्यालय पेरिस डाँडामा। बैठकमा चाहिँ नेकपा माओवादी केन्द्रले संविधान संशोधनलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता प्राप्तिको बहाना बनाएको आरोप लगायो।
त्यो चाहिँ अब उनीहरूको विषय भयो। तर म चाहिँ के भन्छु भने संविधान संशोधनको कुरा निकाल्यो भनेदेखि त्यो चाहिँ संविधानभित्र चाहिँ बाढी पस्ने कुरा हुन्छ। साथी हो, विचार गर है। यदि तिमीहरूले संविधान संशोधनको कुरा गर्यो भने सबैका आफ्ना एजेन्डाहरू छन्। खस समुदाय के भन्दैछन् भने हामी आर्य होइनौँ, हामी खस हौँ, खस र आर्यलाई चाहिँ अलग अलग क्लस्टरमा लैजानुपर्छ। हिन्दू धर्मावलम्बीहरू हाम्रो चाहिँ 82% बहुमत भएको जनसङ्ख्या धर्मावलम्बी भएको देश हो, यो हिन्दू राज्य हुनुपर्छ। पहिचानवादीहरू हामीले पहिचानको राज्य पाउनुपर्छ, हाम्रो पहिचान गुमेको छ। मधेसवादीहरू जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ यो भन्दैछन्। सङ्घवादीहरू 7 प्रान्तले पुगेन, 14 प्रान्त चाहिन्छ भन्दैछन्। म आफै भन्छु जिल्ला समन्वय समिति तुरुन्त खारेज गर्नुपर्छ, खस आर्यलाई अलग अलग क्लस्टरमा लैजानुपर्छ। अनि कुन कुन कुरा चाहिँ उनीहरू संशोधन गर्छन् त? यसो गर्दा पहिरो पस्दैन संविधानभित्र? यो कुरा चाहिँ म भन्न चाहन्छु। अब उनीहरू आफ्नो स्वार्थको लागि संविधान संशोधनको कुरा गर्छन् भने उनीहरूको सत्ता स्वार्थको कुरा संविधानमा गएर चाहिँ खाप्ने भन्ने कुरा मान्य हुन्छ? हिजो केपी ओलीले हाम्रो पार्टीलाई अप्ठ्यारो परेको हुनाले मैले हाउस विघटन गरेको भने, उनीहरूको पार्टीलाई अप्ठ्यारो पऱ्यो भनेर हाउस विघटन गर्न पाइन्छ?
हजुर।
संवैधानिक व्यवस्था छैन। अब कतिपयले त्यो जुन हाउस विघटनको विशेषाधिकार हो त्यो पनि इन्क्लुड गर्नुपर्छ भन्दैछन्, कतिपयले समावेशीयताको पद्धति भएन भन्दैछन्, कतिपयले समानुपातिकताको पद्धति भएन, पूर्ण समानुपातिकता चाहिन्छ भन्दैछन्। अब कुन कुन कुरा चाहिँ संशोधन गर्छन् त उनीहरूले? त्यसकारण यो बेकारको कुरा हो। मधेसवादीले त यो संशोधन, यो संविधान नै मानेको छैन। उनीहरूले उनीहरूका स्वार्थको लागि संविधान संशोधन गर्नुपर्ने कुरा वाञ्छनीय हुन्छ भने अघि मैले भनेको तब्कालाई पनि त वाञ्छनीय लाग्छ नि त। कुन कुन कुरालाई सम्बोधन गर्ने त अब? त्यसकारण यो संविधानबाट सिर्जित समस्या होइन, यो हाम्रो आचरण र संस्कारबाट सिर्जित समस्या।
त्यो बहाना बनाए काङ्ग्रेस र एमाले संविधान संशोधनलाई भन्ने माओवादीको भनाइ छ।
अब सत्ता त्यो उनीहरूले भनेको ठिकै होला, तर यो जग हालिदिएको त प्रचण्ड आफैले हो नि त। प्रचण्डले चाहिँ यो किता हेरफेर पल्टुबाजी नगरिदिएको भएदेखि यो सत्ताको खेलै आउने थिएन, आउँथ्यो? यो सत्ताको वैधता पनि छैन, किनभने यो एमाले विरुद्ध केपी ओलीको प्रवृत्ति विरुद्धको जनमत लिएर आएका थिए उनीहरू। अब उनीहरू केपी ओलीसँगै आलो पालो सरकारमा बसिरहेछन्, अनि त्यो चाहिँ सत्ता प्राप्ति अप्राप्ति भन्ने कुराको वैधता के छ त? यो सबै गरेको त प्रचण्डले नै हो नि त।
अब भीमरावलको सन्दर्भमा डाक्टर साहब, एमाले भीमरावलाई निष्कासन गरेको विषयमा माओवादीले भनेको छ तानाशाही हरकत। तानाशाही हरकत नै यो माओवादीले भने जस्तै।
अनि यो त अब तानाशाही हरकत हो, त्यसमा दुई मत छैन। तर अब हाम्रो विगतदेखि नै यस्ता कुरा, जस्तो प्रचण्डकै कुरा गर्ने भने उनीहरूलाई तानाशाही लाग्यो भने उनीहरूको पनि 10 टुक्रा भएको छ, कुन शाही हो त त्यो चाहिँ? यो त कम्युनिस्ट आन्दोलनभित्रको प्रवृत्ति हो, भिन्न मतलाई किनारा लगाइहाल्ने, यो प्रवृत्ति नै हो नि त। यदि त्यस्तो हुँदैन थियो भने जस्तो मातृका बाहिर त्यहीँबाट बाहिरिएका हुन्, मोहन वैद्यहरू बाहिर त्यहीँबाट बाहिरिएका हुन्, विप्लवहरू बाहिर त्यहीँबाट बाहिरिएका हुन्, गोपाल किराँती बाहिर त्यहीँबाट, यिनीहरू सबै त उस्तै छन् नि। शैली त आफ्नो होला, जस्तो प्रचण्डको अलिकति राजनीतिक एउटा पना देखिन्छ अभिव्यक्तिमा, प्रस्तुतिमा, केपी ओलीमा उद्दण्डता र अराजकता मात्रै देखिन्छ, अराजनीतिक टर्मिनोलोजीहरू प्रयोग गर्ने, मान्छेलाई छेडपेच गर्ने, मान्छेलाई अन्डरमाइन गर्ने यस्तो देखिन्छ। तर सार त उही हो नि त, प्रचण्ड पनि कसैलाई मान्दैनन् नि त, होइन? आफै उल्टो ऊ सेरा दरबारको कुरा आइरहेछ, उल्टो ठुलो कुरा गर्छन्। अब कति लज्जास्पद कुरा हो, यदि सेरा दरबार व्यक्तिको नाममा गएको रहेछ भने कति लज्जास्पद कुरा हो, किनभने रक्तचन्दन यिनीहरू नै गर्छन्, सुन तस्करी यिनीहरू नै गर्छन्, केटीकाण्ड यिनीहरू नै गराउँछन्, गिरिबन्धु यिनीहरू नै गर्छन्, अनि आफूलाई कम्युनिस्ट भन्छन्। यस्ता नि कम्युनिस्ट हुन्छन् त? कम्युनिस्टको त काहीँ छेउ छ्यान्दै छैन, उल्टो ठुल्ठुलो कुरा गरेर हिँडिरहेका हुन्छन्। सेरा दरबार व्यक्तिको नाममा गएको हो कि होइन, मुख्य कुरा यो हो नि त।
होइन, म त्यसको लागि छानबिनको लागि तयार छु भन्नुभएको छ त माओवादी अध्यक्ष प्रचण्डले। हिजो गगन थापा र पुष्पकमल दाहाल प्रचण्डबीच संसदीय समितिमा बाजाबाज भयो डाक्टर साहब। सेरा दरबारको विषयमा गगन थापाले प्रश्न उठाउनुभयो, माओवादी अध्यक्ष प्रचण्डले त्यसको लागि म तयार छु भन्नुभएको छ।
यो मैले नबुझेको, तपाईँहरू यो चिजलाई बुझ्दाखेरि किन यसरी एकाङ्गी बुझ्नुहुन्छ? मैले त तपाईँहरू चिन्तन मनन लेखन पढन हुन त भ्याउनु पनि हुन्न होला होइन, 10वटा अन्तर्वार्ता लिनु पऱ्यो। गगन थापाले त्यस्तो भनेको छैन। गगन थापाले हिजो सारभूत कुरा भनेको छ। उनले के भनेको छ भने भ्रष्टाचारलाई हामीले अस्त्र बनायौँ भनेको छ। उनको सार कुरा त्यो हो र भ्रष्टाचारलाई अस्त्र बनाएको कुरा सही हो नि त। सहकारीलाई अस्त्र बनाइयो, अस्त्र बनाइएको छ नि त। जस्तो भुटानी शरणार्थीलाई अस्त्र बनाइयो, बनाइयो कि बनाइएन? र गगन थापाले युवा भए पनि उनले सारभूत कुरा भनेको छ त्यहाँ। तपाईँहरू सारभूत कुरा चाहिँ सुन्नुहुन्न अनि बाजाबाज गरे भनेर तफसिलको कुरा मात्रै लिएर किन हिँड्नुहुन्छ भने तपाईँहरूले पनि त परिष्कृत हुनु पर्यो अब।
होइन, उहाँले के भन्नुभएको छ भने डाक्टर साहब, सँगै बस्दा केही नबोल्ने, बाहिर आएपछि गिरिबन्धु खोलिदिने भन्ने प्रश्न गर्नुभएको छ। प्रचण्डलाई झटारो हान्दै उहाँले।
हो, त्यो पनि त हो। सँगै बस्दा त गिरिबन्धु उहाँ कुरै आउँदैन थियो, रवि लामिछानेलाई बोकेर हिँड्थे उनीहरू, हो नि त्यो कुरा त। र त्यो सारभूत कुरा हो। उनले भन्न खोजेको के छ भने हामी सत्ता स्वार्थबाट लम्पट भएर गयौँ, आफूलाई सत्ता मिल्यो भने चाहिँ कुनै पनि कुरा उठ्दै नउठ्ने, सत्ता मिलेन भनेदेखि चाहिँ सबै कुरा उठ्ने। त्यसपछि उनले सारमा के भन्यो भने भ्रष्टाचारलाई चाहिँ एक अर्कालाई सिद्ध्याउने अस्त्र बनाइयो। मैले नै के भनेको छु भनेदेखि सेरा दरबार आएपछि अब गिरिबन्धुको पटाचेप हुन्छ, तिमी सेरा दरबारको कुरा नउठाऊ, हामी के अरे गिरिबन्धुको कुरा उठाउँदैनौँ, यही कुरा हुन्छ। अब भुटानी पनि कत्रो नभन्थे, सबै अमेरिकाले क्लु दिएर इत्यादि भन्थे, खोइ त जो अमेरिकाको झोला बोकेको भन्ने छ उनीहरूलाई त त्यो छुँदै छोएन। लास्टमा लगेर त उनले टोपबहादुर टाउकोमा हाल। त्यस्तो गरिबले त्यत्रो काण्ड गर्नु, ऊ त एउटा बिचौलिया मात्रै हो नि, दलाल। भुटानी यो हरकतको बिचौलिया हो टोपबहादुर रायमाझी भनेको त। अब निर्णय गर्ने भनेको त कि बादल हो कि खाँड हो, त्यसको प्रधानमन्त्री भनेको कि केपी ओली हुन् कि शेरबहादुर हुन्। अब आर्जुको नामै आउँदैन, एउटा बिचौलियालाई लगेर कुचिदिएको छ जेलमा। त्यस कारण यो सब प्रतिशोध हो मैले भनिदिएको कारण चाहिँ यो हो। भुटानीमा पनि मैले भनिदिएको कुरा त्यही हो। 87 अरबको कुरै आउँदैन, एउटा गरिबलाई लगेर 28 अरब करोड कता के भन्छन्। अब 87 अरब नि त फेरि यो त विषयान्तर भन्ने कुरा त प्रश्न यो हिसाबले पनि के बुझिन्छ भने सबै कुरालाई चाहिँ अस्त्र बनाइएको छ र यहाँ चाहिँ गगन थापा पनि चुकेका छन्। यो अस्त्र बनाउन सिकाउने फेरि गगन थापै हुन्, त्यो सहकारीको हाउसमा कुरा उछाल्ने उनै होइन नि त।
हजुर।
पछिबाट संसदीय छानबिन समितिले नै रवि लामिछानेको संलग्नता पुष्टि भएन भन्ने कुरा आयो। अब अहिले उनीहरूले चाहिँ कसम खाए जस्तो बुझिन्छ रवि लामिछानेलाई किनारा लाउने, त्यहाँ पनि त अस्त्र बनाइयो। अब यिनीहरूले आज अस्त्र बनायो भने भोलि उनलाई पनि अस्त्र बनाउन सक्छन्। त यो सब त हामी देखिरहेछौँ नि त। सारभूत कुरा चाहिँ त्यो, यसलाई अस्त्र बनाउनु भएन, कसैको राजनीति सिद्ध्याउनलाई फन्डा खडा गर्नु भएन।
हजुर।
अब यो अस्त्र अन्तर्गतै हो नि, खुमबहादुरलाई अस्त्र बनाइयो सिद्ध्याइयो, यो जयप्रकाश आनन्दलाई अस्त्र बनाइयो सिद्ध्याइयो, चिरञ्जीवी सकिए जिउँदै मृत जस्ता भए, गोविन्दराज जोशी सिद्धिए, सिद्धिए होइन, त्यो सबै अस्त्र बनाएर होइन।
त्यसो भए सेरा दरबार जग्गाबारे प्रचण्डको भनाइ छानबिनमा सरकारलाई सहयोग गर्छु, दोषी भए कारवाही पनि हुनुपर्छ भन्नुभएको छ। अब यसमा सरकारले छानबिन गर्ला कि यता गिरिबन्धु र यो सेरा दरबार मिलाउनेतिर जाला?
मेरो विचारमा केही पनि हुँदैन, सकिन्छ
तर्साउनको लागि आएको विषय हो यो सेरा दरबारको विषय, नुवाकोटको माओवादीलाई साइजमा लिएर आउनको लागि।
होइन। यो प्रसङ्गवश, अब यो प्रसङ्गवश यही भनौँ न, जस्तो बालुवाटार कसलाई साइजमा बनाउन लिएर आइयो त? बाल मन्दिर चाहिँ अब गणेशमानको छोराछोरीको कुरा भएको हुनाले विषय नै बनेन। अब आखिरमा गएर त बालुवाटार त मिनबहादुरको योजना, प्रमुख योजनाकार भनेर लगाइदिए। मिनबहादुर प्रमुख योजनाकार हो, कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको होइन। त्यसलाई इम्प्लिमेन्ट गर्ने क्रममा चाहिँ लास्टमा पैसा चाहियो, त्यो पैसा व्यवस्थापन गरेको चाहिँ गर्ने मध्येमा एकजना चाहिँ मिनबहादुर हुन्, किनभने आखिर त्यहाँ कुरा पैसाकै थियो होइन भने त्यो कागज बनाउने जुन एउटा बिचौलिया थियो वकिल, त्यसले चाहिँ 12 आना हत्याको भन्ने भयो। अब विष्णु पौडेल जिउँदै छँदैछन्, अहिले नै अर्थमन्त्री छन्, उनको भागमा 8 आना भन्ने भयो। कानुनी कुरा उनले गरेको, राजनीतिक कुरा यिनले गरेको, सदर चाहिँ माकुने र बाबुरामले गरेको, अनि योजनाकार चाहिँ मिनबहादुर। त्यस्तो हुन्छ? अस्त्र बनाइयो नि त यहाँ पनि। त्यस कारणले मुख्य कुरा चाहिँ के भने एउटा राष्ट्रको सम्पत्तिमा आँखा लगाउने जुन प्रवृत्ति छ, यी आँखाहरू कसरी घोच्ने भन्ने कुरा हो क्या।
हजुर।
यो एकले अर्कालाई सिद्ध्याउने भन्ने कुरा होइन। यो तपाईँ काठमाडौँ उपत्यकै हेर्नु न, ल मलाई भन्नु त, काठमाडौँ उपत्यकाभित्र खाली जग्गा भनेको कहाँ छ ल भन्नु त? अब खालि त्यो टुनीखेल र दशरथ रङ्गशाला मात्रै बाँकी छ।
हजुर।
अब नगरपालिकाले अघि सरेर ऊ त्यो पुरानो बस पार्कको त्यो 8 तले बिल्डिङ किन बनाउनु पर्यो? अझ त्यो तला पनि अहिलेकै अन्तर्गत दिएको भन्ने कुरा अहिलेको चाहिँ यो नगर अधिकृतलाई चाहिँ स्पष्टीकरण आएको भन्ने कुरा मैले सुनिरहेको थिएँ। भित्रभित्र ऊ त्यो हिल्टन होटल अहिले पनि नक्सा छैन भनेर सुन्छु म। यसरी कुनै पनि राजधानी रहन्छ त? केही नभए 50% त ओपन हुनुपर्छ नि त कुनै पनि राजधानी।
अब हिजो पनि भुइँचालो आयो घुचुक्क, अब कहाँ जाने भागेर ल भन्नु त।
हो।
यसरी चाहिँ राजधानीलाई एउटा मृत्युकुण्ड जस्तो बनाइराख्ने हो, बागमतीलाई ढल बनाइदिने, टुकुचा इच्छुमतीदेखि चाहिँ सामाखोसी र चाहिँ खरे खोलाको माथि चाहिँ सडक हालिदिने, अस्ति नखु खोलामा अनि राजधानीकै चाहिँ नाकको डाँडीमा चाहिँ मान्छेको ज्यान जाने, यही भएर हो नि त। योलाई पो हामीले चाहिँ विषयवस्तु बनाउनु पर्नेमा खालि विभाजन, को मन्त्री हुने, सत्ता समीकरण, अनि को विदेश जाने, को स्वदेश आउने, कहाँको एयरपोर्ट बनाउने, यस्तो पनि कुनै कुरा हुन्छ। भइराखेका एयरपोर्टहरू चाहिँ सुसञ्चालन गर्न सकिएको छैन, उनीहरू निजगढ बनाउँछु भन्छन्।
अब गृहमन्त्रीज्यूले चाहिँ फेरि यो सेरा दरबारको जग्गाबारे जवाफ के फर्काउनु भएको छ भने प्रचण्डलाई सरकारलाई धन्यवाद दिएर तयार भएर बसे हुन्छ भन्नुभएको छ। धन्यवाद दिन तयार भएर बसे हुन्छ।
अब त्यो त होइन, अब त्यो त छानबिन हुन पनि सक्छ, त्यो फर्केर आउन पनि सक्छ, तर बलिको बोको को हुने भन्ने कुरा आयो नि त।
छानबिन होला।
जस्तो बालुवाटार फर्केर आयो भन्ने छ होइन त, बलिको बोको को भयो त? कर्मचारीहरूको टिम आइरहेको थियो मसँग। अब जस्तो त्यो टियुको पनि, अब त्यो टियुमा चाहिँ टियुको हजारौँ पनि जग्गा विचलन भएको छ, त्यो दिएको कसले त? अनि ती चाहिँ जो मुख्य त्यो विचलनकारी पात्रहरू हुन् तिनको नाम त्यहाँ अङ्कित नभएपछि, अङ्कित हुने स्थिति नबनेपछि हुनुपर्छ सायद। यो बालुवाटारवाला छानबिन गर्ने त्रिताल थिए, शारदा प्रसाद त्रिताल, त्यसको छानबिनको अध्यक्ष पनि उनै थिए, उनी बिरामी भएर बसिरहेछन् भनेर म सुन्दैछु। त्यो डिस्क्लोज हुन्छ त? कसले त्यो विचलन गरेको त्यो डिस्क्लोज हुन्छ त? त्यो मुख्य कुरा त यो हो नि त। सेरा दरबार कसरी त्यो अब त्यो लोकान्तर भन्ने एउटा अनलाइनमा हो क्यारे, डिटेल छ भन्ने मैले सुन्छु। प्रचण्डको वाइफको लागि त्यो खुला गर्न खोजिएको थियो भनेर म सुन्दैछु।
हजुर
अब जहाँसम्म नेताको संलग्नताको कुरा हो, ठुलो नेताको संलग्नता कहिले पनि पुष्टि हुँदैन, उनीहरूले सम्पत्ति कहिले पनि आफ्नो नाम राख्दैनन्।
हजुर।
हिजो एउटा भाष्य खडा गरिएको थियो, राजा रानीको सबै सम्पत्ति चाहिँ जेनेवा छ भनेर। पछिबाट त्यही ठाउँमा नेताहरूको नाम आउन थाल्यो। प्रकाण्डले त भनि नै राखेको छ तपाईँको युएईमा 42 अरब छ भनेर। अनि यो कहिले टुङ्गिने कुरा? त्यस कारणले राष्ट्रको सम्पत्तिमाथि आँखा लगाउने जुन गिद्धे दृष्टि हो, यो दृष्टि नै मैले लेख्दा चाहिँ कारबाहीको विषय हुनुपर्छ। आखिर बालुवाटार विचलन भएको त हो नि, बाल मन्दिर विचलन भएको हो, त्यसमध्ये सेरा दरबार एउटा हो, गिरिबन्धु अर्को हो, सर्दु खोलाको छ, उहाँ सर्दु खोला जलाधार क्षेत्र त्यसरी नै हत्याका छन्।
हजुर।
यसरी नै हो नि ठ्याक्कै त्यही पनि, जे बालुवाटारको त्यहाँ त्यही हो र त्यसको पछाडि उनीहरू नै चाहिँ जोडिएका हुन्छन्। अनि कसले कसलाई कारबाही गर्ने त यहाँ? त्यसकारण सार्वजनिक सम्पत्ति कसरी चाहिँ, जस्तो गुठीको जग्गा भयो, अनि अहिले चाहिँ एकदम गम्भीर थियो नि त हिजोको सत्ता संरचना त, यो राजस्व देवस्व यस्तो कुरामा कम्प्रोमाइज हुँदैन थियो। अब अहिले त कहीँ जानु पार्टी पौवा कुनै पनि संरक्षित छैनन् सबै। ऊ तपाईँ जानुहोस् लुम्बिनीमा जानुहोस्, त्यो नै सुरक्षित छैन। कपिलवस्तु जुन राजा शुद्धोधनको दरबार हो, तपाईँ हेर्नु त्यसको अवस्था कस्तो छ, एउटा सुरक्षा व्यवस्थासम्म पनि छैन त्यहाँ। त्यहाँको त सबै पुरातात्विक हो नि त, काठ पात इँटा भग्नावशेष संरचना जम्मै चाहिँ पुरातात्विक हो नि त्यो। अब उनीहरूले सिंहदरबारलाई नै उनीहरूले असन बजार जस्तो बनाइसके, सिंहदरबार त्यसो गर्न पाइन्छ र? अब अहिले त्यहाँ हावै चल्न स्थिति हुन छोडिसक्यो, बिल्डिङै मात्रै त्यहाँ बनिसके। त भनेपछि हामीले एउटा पुरातात्विक सम्पदाको महत्ता पनि नबुझ्ने, प्राकृतिक सम्पदाको महत्त्व पनि नबुझ्ने, खोला नाला पनि संरक्षित नराख्ने, खोला नालामा लगेर चाहिँ ढल मिसाइदिने, अनि जीव जन्तुले चाहिँ के पानी खान्छन् त त्यसो भने त्यहाँ?
साँडे गोरुहरूले हेर त बागमतीको पानी कस्तो छ, साँडे गोरुहरू त्यहीँ कुदिरहेको छ, गाईहरू त्यहीँ कुदिरहेको हुन्छन्, चराचुरुङ्गी त्यहीँ कुदिरहेको, कत्रो अपराध भएको छ त हामीबाट।
हजुर।
खोलो त स्वच्छ पो राख्नुपर्छ त। संसार घुमेका छन् यिनीहरूले। यस्तै छ त, सिन नदी यस्तै छ, थिङ नदी यस्तै छ, वाङ नदी यस्तै यस्तै छ। सबै सजिलोको लागि हुँदा हुँदा त त्यो खरे खोलामा जाँदाखेरि त त्यो खरे खोला माथि त उनीहरूले त कालो पत्रे पो गरिदिएको छ।
हजुर।
अब कालो पत्रेको कुरा गर्दाखेरि ऊ न्यु रोडमा चाहिँ मोटर पार्किङ, सडक पेटी विस्तार गर्छु भन्दाखेरि बालेनलाई चाहिँ यो देख्यो भएन उस अब सत्ताधारी दलले सडक कार्यक्रम सडकमा ल्याएर गरिदिन्छ, त्यस्तो गर्न पाइन्छ?
हो।
अनि यहाँ फोहोर भयो यो के गरेको भनेर भन्यो भनेदेखि को हो त्यो? सिर्तिन हो, त्यो महाराज भयो भन्छ देशको चाहिँ सरकारको प्रवक्ता। नगरपालिका दुश्मन हो, आफ्नै निकाय होइन त्यो, आफ्नो तहबाट भएका चाहिँ विधि व्यवहारलाई त ओन पो गर्नुपर्छ त। तर उनीहरू चाहिँ प्रतिद्वन्द्वी जस्तो, जनप्रतिनिधि भनेको त यसै पनि एउटा एक्सपेक्टेसन के छ भनेदेखि जनप्रतिनिधि चाहिँ स्वतन्त्र हुनु राम्रो हुन्छ, तटस्थ हुनु राम्रो हुन्छ।
हरेक पार्टीभित्र यस्तै छ। अहिले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान समाहित गर्न लगातार छलफल संवाद भएको छ। वामदेव गौतमले वरिष्ठ नेतासहित सङ्गठन विभाग माग्नु भएको छ भने माधव नेपालले यस विषयमा अन्कराउनु भएको छ। के होला यो? अब उहाँको त्यो अभियान पनि समाहित गर्ने कुरा आइरहेको छ।
अब त्यो उनीहरूले अस्तित्व खोजेका हुन्, त्यो नेपाली जनतासँग जोडिँदैन। उनीहरूले जति पनि खेलबाड गरे नेपालको कम्युनिस्ट आन्दोलनमाथि, त्यो उनीहरूले आफ्नो वैयक्तिक फाइदाको लागि नै। अब वामदेवको कुरा गर्दाखेरि त अहिले जो नेपालको राजनीतिमा भत्कोस लागेको छ त्यसको सूत्रधार नै वामदेव हुन्। किनभने नेकपा जुन बेला एकीकृत भएको थियो त्यो बेला वामदेवलाई प्रधानमन्त्री नभइकन भएन। अब अहिले चाहिँ समाजवादीसँग एकता हुने कुरा छ, फेरि उनलाई सङ्गठन विभाग नभइकन भएन। अब सङ्गठन विभाग त पार्टी महासचिवले आफ्नो पकडमा पो राख्छ त, कसरी वामदेवलाई दिन्छ त सङ्गठन विभाग? ठिकै छ, मन जितेर अपरिहार्यतालाई चाहिँ स्थापित गरेर अनि जिम्मेवारी पाउने लिने दिने भन्ने कुरा अर्कै हो। तर मलाई यो भयो भने मात्रै आउँछु, होइन भने हुँदैन, मलाई यो मन्त्रालय चाहिन्छ होइन भने हुँदैन त पुरानो किस्सा हो नि, त्यो नेपाली जनतासँग जोडिन्छ र। अहिले पनि हामीहरूले यिनीहरूको फोहोरी कुरामा चाहिँ विचार विमर्श गर्ने हो र। अब ऊ दुइटै नारायण काजी पनि चुनाव हारेका छन्, वामदेव पनि चुनाव हारेका छन्, कृष्णप्रसाद सिटौला पनि चुनाव हारेका छन्। वीरता हो र यिनीहरूको राजनीति। यिनीहरूले चाहिँ पदभन्दा परतिर बस्नै नहुने, त्यतिले पुग्दैन, फेरि सँगसँगै स्वास्नी पनि लैजानुपर्छ फेरि। त्यसकारण मैले कमैया मुक्ति अभियान आजको मूल मुद्दा हुनुपर्छ भनेको छु। म भीमरावलाई पनि यही भन्छु, जुन दासत्व हामी भित्र अन्तर्निहित भयो यो मुक्ति अभियान चलाउँ भन्ने हो। मातृभूमि जागरण होइन, जागेकै देश हो यो। राष्ट्रियतामा सचेत हुन् नेपाली जनताहरू, लडेर बनाएको देश हो यो।
हजुर।
तर नेतृत्वले बेइमान गर्नाले आजको स्थिति भएको छ। किन? त्यहाँभित्र कमैयाहरूको सङ्ख्या ठुलो छ। त्यसकारण राजनीतिक कमैया मुक्ति अभियान आजको मुख्य एजेन्डा यो हुनुपर्छ र यसका लागि सचेतनता र जागरुकता आजको मुख्य प्रश्न चाहिँ यो हुनुपर्नेमा उहाँहरूले आफूलाई विषयवस्तु बनाउनु भयो।
हजुर।
उहाँहरूलाई पद भएपछि सबै कुरा बिर्सिहाल्नुहुन्छ, पद गुमेपछि सबै कुरा सम्झिहाल्नुहुन्छ। यो नेपालको राजनीतिको एउटा दुःखद पक्ष हो। अब हामी आत्मनिर्भर हौँ भन्न चाहन्छु म सबै राजनीतिक दलका कार्यकर्ताहरूलाई। हामी परनिर्भर हुनाले, हामी स्वार्थी हुनाले पनि आज यो स्थिति आएको छ। नत्र एउटाले त त्यस्तो उषा किरण अथवा बिन्दा पाण्डे अथवा भीम रावलमाथि कारवाही हुँदाखेरि एउटाले त भन्नुपर्छ नि यो किन गरिरहेछौँ हामी भनेर। वास्तवमा चाहिँ मिन भवनको जुन कुरा आइरहेको थियो त्यसमा स्वाभिमानी कार्यकर्ताले प्रश्न उठाउनु अस्वाभाविक थिएन नि त, स्वाभाविकै थियो।
हजुर।
अब अहिले चाहिँ नि उषा किरणहरू 10 करोडको चन्दा कहाँ गयो भन्दैछन् होइन। आखिर त्यो गर्न त 2 अरब चाहिँदो रहेछ। 10 करोड त 2 अरबमा त केही नै होइन नि त, पैसा त चाहिँदो रहेछ, अफिस त बनाउनै थियो। तर यहाँ उठाउनु पर्ने प्रश्न चाहिँ के थियो भने पुरानो जग्गाको, पुरानो बल्खु दरबारको जुन चाहिँ सम्पत्ति हो, त्यो सम्पत्ति के भयो हो नि त, त्यसलाई चाहिँ डिस्पोजल गरेर अनि भर्थे गरेर त्यसमध्ये 10-20 करोड चाहिँ यो उद्यमीहरूबाट चाहिँ चन्दा स्वरूप लिएको भएदेखि यो बवन्डरै हुने थिएन नि त। तर अब सम्पूर्ण रूपमा चाहिँ मिनबहादुरले गरिदिने भनेपछि किन गरिदिने, मिनबहादुर को हुन्? हामी चाहिँ एकातिर सर्वहाराको पार्टी भनिरहेछौँ, अर्कातिर हाम्रो पार्टी कार्यालय चाहिँ पुँजीपतिले बनाइदिँदैछ भनेपछि सिद्धान्त त यसले चाहिँ अलिकति प्रश्न त उठ्दैन भन्ने रूपमा त्यहाँ विषय उठाएर त्यसलाई एजेन्डामा पारेर विचार विमर्शलाई अगाडि बढाउँदै लैजानु त्यो हो नि त विधिसम्मत त। कम्युनिस्ट पार्टीभित्रको पद्धति त यस्तो हो नि त। तर उठे जवाब अब त्यो अब भोलि यसरी किर्तिपुर आउनु यस्तो छ, किन आउने भन्दा उहीँ थाहा हुन्छ। त्यस्तो पनि हुन्छ, कमैया हुन् तिनीहरू, थाहा भइहाल्छ उहीँ आउनु, कहाँ आउनु, एजेन्डा पो दिनुपर्छ त, भोलिको एजेन्डा के हो, किन हो, के कारणले।
हजुर।
अब किनभने पद्धति उही पहिले सिपी मैनालीले भनेको छ, नेताले चाहिँ पार्टी बिगार्नु पऱ्यो भने सबभन्दा पहिला पद्धति भाँड्छ अरे क्या।
हजुर।
अब पद्धति भाँडेपछि जे गरे नि भयो नि, पद्धति अन्तर्गत भयो भने त जे गरे त गर्न पाइँदैन, यो पछि यो, यो पछि यो, यहाँ यो, त्यहाँ यो भन्ने हुन्छ। तर अब उनीहरूले चाहिँ यो कुरा पहिला चाहिँ भाँडिदिए, त्यहाँभित्र पद्धति नै छैन, वरीयता छैन, विज्ञता छैन। त्यो अन्तर्गत भीमरावल पनि त्यहाँ पुगेका हुन्। त्यहाँ पुगेपछि भीमरावललाई के लाग्यो भने मेरो स्थान त सधैँका सधैँ यही हो भन्ने लाग्यो, मैले त्यहाँबाट किन बेदखल हुनुपर्ने भन्ने लाग्यो।
हजुर।
त्यो महत्त्वपूर्ण कुरा होइन। उहाँहरू जुन विधिबाट त्यो ठाउँमा पुग्नुभयो हो त्यसले गर्दा आजको परिणाम आएको छ नि त। मैले भने नि अब अमृत बोराको त्यो हाल, यो मोहनचन्द्र अधिकारीको त्यो हाल, भीमरावलले राजनीति नथाल्दैका नेताहरू कहाँ छन्? त्यसकारण पार्टीभित्र पद्धति भएन नि त। अब यो यसमा भीमरावलको दोष छैन, फेरि जो मूल नेतृत्व हो त्यो मूल नेतृत्वले भीमरावलहरूलाई चाहिँ उचाल्यो। पेम्पर्ड बोय भनेको थियो नि त्यति बेला ईश्वर पोखरेल, यिनीहरू चाहिँ पेम्पर्ड बोयहरू, यिनीहरू प्रवृत्तिले गर्दा अहिले पनि तपाईँ हेर्नुहोस्, ऊ सुनिता बराल चाहिँ अखिलको कार्यकाल पुरा गरेको छैन, सांसद छिन्।
हजुर। हजुर।
नमिता लामा अखिलको पुरा गरेको छैन, सांसद भइ नै सकिन्। रामकुमारी झाँक्रीको कथा त्यही भयो। अब आज रामकुमारीको के भयो त? त्यत्रो प्रतिभा, यी जम्मै राम्रो राम्रो प्रतिभाहरू हुन् नि। अब यो प्रतिभालाई ल तिमीहरू ठिक छ, तिमीहरूको चाहिँ राम्रो छ, लडाकु तरिकाले काम गर्नु, लगातार अनुशासन, जनतासँग जोडिनु, वार्डमा जानु, अध्यक्ष हुनु, मेयर हुनु। अहिले यिनीहरूले त्यो खाली ठाउँ छोडेको हुनाले न यहाँ चाहिँ बालेन शाह आए, त्यहाँ चाहिँ हर्क साम्पाङ आए इत्यादि भयो। किन यिनीहरूको तल आँखै लाग्दैन, एकैचोटि मान्यज्यू मान्यज्यू भन्नु पऱ्यो, मान्यज्यू भन्दा फेरि कम यिनीहरूलाई भन्नु पनि नहुने, अनि एकले अर्कालाई माननीय खोइ त। त्यसो भने जनवादी संस्कृति खोइ, लोकतान्त्रिक संस्कृति खोइ। लोकतान्त्रिक व्यवस्था ल्याइसकेपछि लोकतान्त्रिक आचरण चाहिँदैन, लोकतान्त्रिक संस्कार चाहिँदैन, लोकतान्त्रिक पद्धति चाहिँदैन, खोइ त तिनीहरू चाहिँ। कम्युनिस्ट भनेपछि कम्युनिस्ट इथिक्स चाहिँदैन। अब अहिले हेर सबै सुनमा कम्युनिस्टै, रक्तचन्दनमा कम्युनिस्ट, जग्गा प्लटिङमा कम्युनिस्टै, गिरिबन्धुमा कम्युनिस्टै, कम्बोडियामा कम्युनिस्टै, सेराधर्ममा कम्युनिस्टै, भुटानी शरणार्थीमा कम्युनिस्ट, त्यस्तो पनि कम्युनिस्ट हुन्छ? 7वटा त मैले यहाँ गनिसकेँ। यस्तो पनि यो के हो भन्नुपर्छ पर्दैन।
हजुर।
तर कोही भन् किन उनीहरूलाई भए भइहाल्यो, उम्रिँदैका तीन पात क्या यिनीहरू। औ अखिलको अध्यक्ष रिटायर भएको छैन, सांसद हुन बितिसक्यो, सांसद भएको छैन, मुख्य सचेतक हुनु पर्यो। अब मुख्य सचेतक हुन हुँदैन, मन्त्री हुनुपर्छ भोलि। त्यही एउटै हुन्छ नि त फेरि, को नि के भानु जोशी कि के भन्ने त्यो यो समाजवादीको उही सचेतक कि को नि के बनाएर राखेको थिए माकुनेले, उनीलाई मन्त्री, उनीलाई यस्तो ठेक्का उनीहरूले नै गर्नुपर्ने, यस्तो पनि हुन्छ भने नि। त्यहाँबाट भीमरावलहरू पैदा भएका हुन् नि त।
हजुर।
मैले चाहिँ भन्दाखेरि समग्रमा यो गलत भएको छ, गलत परिपाटीको बाई प्रोडक्ट हो यो। गीताले पनि भन्छ गलत कामको नतिजा समय लाग्ला सही हुँदैन, गलत कामको नतिजा गलतै हुन्छ।
हजुर। सँगै यहाँ पार्टी एकता गर्ने कुराहरू, पार्टीबाट विद्रोह गर्ने कुराहरूका बीचमा डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी बीच पनि एकता हुने चर्चा र संवाद भइरहेको विषय आइरहेको छ डाक्टर साहब।
अब त्यो त अब वामदेव र माकुने बिचमा चाहिँ सहकार्य पार्टी एकता हुनुहुन्छ भने रेशम चौधरी र सीके राउतको बिचमा पनि भयो भने कत्रो कुरा भयो त। लाइक माइन्डेडहरू एक ठाउँमा आउँछन्, त्यो राम्रो पनि हुन्छ। उनीहरू एक ठाउँमा आउन्, मेरो मान्छन् भने त सबै मधेसवादी दलहरू एक ठाउँमा आउन्, सबै पहिचानवादीहरू एक ठाउँमा आउन्, सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउन्, सबै डेमोक्रेटिक पार्टीहरू एक ठाउँमा आउन्। मेरो कोही मान्छ भने त अब मेरो त कसले मान्ने भयो र यहाँ? कोही पनि मान्दैन, भीमरावल पनि मान्दैनन्, वामदेव पनि मान्दैनन्। नारायण काजी बरु अस्ति एउटा कार्यक्रममा भेट भएको थियो, मलाई केही सुझाव छ कि भन्दै थिए, प्रभु सब ठिक छ भने मैले। अब के भन्नु उनीहरूलाई, मान्छन् र हामीले भनेको यिनीहरू। त्यसमा पनि पावरमा हुँदा बोल्दै बोल्दैनन्, पावरबाट बाहिर आएपछि मलाई केही सुझाव छ कि भन्छन्। तर अब नारायण काजीले चाहिँ एउटा सुविधा मलाई दिएका थिए, मन्त्री हुँदा पनि भेटेका थिए है एकपल्ट, होइन भने त यिनीहरू त पावरमा हुँदाखेरि साथीभाइ नचिन्ने, पावरमा बाहिर भइसकेपछि छटपटाउने यिनीहरूको संस्कार यो देखिएको छ।
हजुर।
त्यसकारण मेरो यदि कोही मान्छ भने सबै मधेसवादीहरू एक ठाउँमा आउन्, पहिचानवादीहरू एक ठाउँमा आउन्, वामपन्थीहरू एक ठाउँमा आउन्, डेमोक्रेटिकहरू एक ठाउँमा आउन्।
हजुर।
पाँचवटा पार्टी हुन् नेपालमा। क्षेत्रीय पार्टी मधेसवादीको एउटा होस्, पहिचानवादीको दुईवटा भयो, डेमोक्रेटिक पार्टीहरू तिनवटा भयो, लेफ्ट पार्टीहरू चारवटा भयो। यति पार्टी हुन् नेपालमा। बेकारमा आखिर कार्यकर्ताले राष्ट्रले बोक्नुपर्छ यिनीहरूलाई, खर्च वर्च गाडी गुडी सवारी सारा त मुलुक माग्ने भइसक्यो। 26 खरब भन्दैछौँ हामी, अब इन्फर्मल्ली 30 खरब पुगिसक्यो भन्ने छ। 2045 सालमा यो ऋण चाहिँ 33 अरब रहेछ। त्यो 33 अरबमा यतिका पूर्वाधारहरू बने, कल कारखानाहरू बने, बाटाघाटा राजमार्गहरू बने, 33 अरब अन्तर्गत। यो 26 खरब अन्तर्गत चाहिँ मैले देखेको एउटा भरपर्दो बनेको भनेको मध्य पहाडी लोकमार्ग हो, यति नै हो। गाउँ गाउँमा अलिकति बाटाघाटा पनि पुगेका छन्, होइन भने त अस्पताल इत्यादि सबै निजी क्षेत्रमा हो। हिजो त राजाका पालामा त 14 अञ्चल अस्पताल थिए, 75 जिल्ला अस्पतालहरू थिए, त्यही 33 अरब अन्तर्गत हो नि त।
र अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ। उहाँको चाहिँ सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फोरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। उहाँमाथि अनुसन्धान भइरहेको छ। अब अहिले प्रतिवादी अधिवक्ताहरूले यो अपराध गर्नेको कोड भाषा भनेको चाहिँ मलाई थाहा छैन भन्ने हुँदो रहेछ भनेर भनिरहेका छन्। के भन्नुहुन्छ?
होइन, यो त अब सानो कलम हो होइन। अब रवि लामिछाने भनेको प्रतिशोधको शिकार भएका हुन्। रवि लामिछाने आफै सही ट्र्याक भएका मान्छे चाहिँ होइनन्, त्यो कुरा प्रष्ट हो। तर यो हरकत चाहिँ प्रतिशोधपूर्ण म भन्छु नि त, त्यसको पछिल्लो नमुना यो 1 करोड हो। त्यस कारण यो बेकारको कुरा हो यो रवि लामिछानेलाई
नक्कली हस्ताक्षर नक्कली भएको प्रहरीकै फोरेन्सिक प्रतिवेदनबाट आइराखेको छ।
होइन। हिजो त लक्ष्मी के थियो यो कञ्चनपुरको एउटा बलात्कार गरेर मारेको थियो नि, के नाम थियो उनको, निर्मला पन्तको डिएनए नै नक्कली भन्ने त यिनीहरूले यही प्रहरीले भनेको।
निर्मला पन्त।
अब यो प्रहरी त हिजो चाहिँ प्रहरीको आइजीले नै सहकारीमा रवि लामिछानेको संलग्न छैन भनेर बयान दिने यो पक्ष होइन नेपालको प्रहरी भने।
हजुर।
अनि त्यही प्रहरीको फरेन्सिकले चाहिँ अहिले त्यो नक्कली भनिदियो भने भोलि सकली भनिदिन्छ फेरि। त्यस कारण विश्वसनीयताको प्रश्न हो के यो। हाम्रा संरचनाहरू विश्वसनीय र भरलाग्दा हुनु पर्यो। हामीले ओन नेपालको प्रहरीले गरेको, नेपालको सेनाले गरेको, एउटा ओन गर्न सक्ने नेपालका नेताले गरेको। नेल्सन मण्डेलालाई कसैले पनि अन्डरमाइन गरेन नि त, नेहरूलाई कसैले पनि अन्डरमाइन, लेनिनलाई कसैले अन्डरमाइन गर्यो, माओ सेतुङलाई कसैले अन्डरमाइन गर्यो? नेता त त्यस्तो पो हुनुपर्छ त। तर अब यहाँ त्यही जो पनि नेता हुन्छ, जो पनि मन्त्री हुन्छ, जो पनि जे पनि हुन्छ, अनि त्यो भएपछि त मान्छेले त खिल्ली उडाउँछ।
यहाँ त केसम्म कुरा आएको छ भने डाक्टर साहब, नेपाल सरकार आफैले दुईजना अधिवक्ताको नाममा कार्यकर्ता रवि लामिछाने विरुद्ध लड्न काठमाडौँबाट पोखरा पठायो, यो राजनीतिक प्रतिशोध नभएर के हो भन्ने प्रश्न उठेको छ।
होइन, यो राजनीतिक प्रतिशोध होइन, व्यक्तिगत प्रतिशोध हो।
अध्यादेश पनि रवि लामिछाने लक्षित आयो भन्ने कुरा आयो।
आउँछ त हिजो चाहिँ माकुनेहरूले ओली लक्षित ल्याएको होइन, अनि आज फेरि चाहिँ माकुने लक्षित आउँदाखेरि यो किन भन्छन् नि कमैयाहरू? त्यसको के अर्थ हुन्छ भने तपाईँलाई मैले सम्मान गरिनँ भने मैले तपाईँलाई कसरी सम्मान गर्छु त फेरि? एकअर्कालाई पो सम्मान, मैले तपाईँलाई सम्मान गर्नु पऱ्यो अनि तपाईँले मलाई सम्मान गर्नुहुन्छ। जस्तो व्यवहार गरियो त्यस्तो व्यवहार पाइने त हो। हिजो चाहिँ ओलीलाई सिद्ध्याउन अध्यादेशको कुरा भयो, त्योभन्दा पहिला अध्यादेश ल्याएकोमा विद्या भण्डारीलाई दुत्कारियो, अब अहिले फेरि चाहिँ खड्ग ओलीले अध्यादेशको कुरा गर्दैछन्, त्यो त जनरलाइज भएर गयो। त्यस कारण मैले भने यो गलत कर्म गर्ने जुन हाम्रो प्रवृत्ति छ, यो प्रवृत्तिलाई नै दुरुत्साहन गरौँ न हामी। पात्रलाई मात्रै दुरुत्साहन गर्ने र पात्रलाई मात्रै सिद्ध्याउने कुरा भयो क्या। यहाँ प्रश्न चाहिँ प्रवृत्तिलाई नै कसरी दुरुत्साहित गर्ने भन्ने भयो क्या। त्यस कारण अघि मैले गगन थापाको कुरा निकालेँ नि त, उनले चाहिँ भ्रष्टाचारलाई अस्त्र बनाउने खेल रोक्नु, त्यो राम्रो कुरा हो नि त। त्यो राम्रोलाई त एकमुठ एक गठ भएर जम्मैले राम्रो भनिदिनु पऱ्यो नि त। सहकारीलाई पनि अस्त्र बनाइयो। अब सहकारी रवि लामिछानेले सहकारी विचलन गरे हो र उनको माथि यिनीहरूले अनेक गर्दा 65 करोडबाट टर्चलाई यही अघि तपाईँले भने जस्तो 1 करोडवाला खोजी खोजी गर्दाखेरि ठहर गरेको बिगो भनेको 28 करोड छ।
हो
यहाँ त एउटै इच्छाराम तामाङले 7 अरब बजाइदिएको छ, जीवी राईको 14 अरब भन्ने छ। अनि यो रवि लामिछाने कि रवि लामिछानेले भन्नुकोबाट प्रश्न के हुन्छ भने यो प्रतिशोध हो। त्यसकारण हिजैदेखि हामीले भनेको रवि लामिछाने तिम्रो चाहिँ ट्र्याक ठिक छैन, तिमीलाई अहिले सहँदैनन् है, तिमी यो सत्ताको खेलोमेलोमा नलाग भन्थ्यौँ हामी।
हजुर।
अब मान्दै मानेनन्, अब बेहोर्नुपर्छ यो। उनीहरूले चाहिँ यो गोर्खा मिडिया भन्नुहुन्छ, गोर्खा मिडियामा उन्मुक्ति पायो भने सुदर्शन भन्छन्, सुदर्शन पायो भने उता सूर्यरत्न भन्छन्, सूर्यरत्न पायो भने उता महेन्द्र रत्न भन्छन्, कहिले पनि टुङ्गिँदैन। 6-7 महिना त यसै लागिहाल्छ।
त्यो त सहकारी अध्यादेश पनि रवि लामिछाने विरुद्ध नै लक्षित भन्ने कुरा आयो, यो अध्यादेश पनि उनीमाथि नै प्रहार गर्ने खालको आयो भन्ने कुरा आइरहेको छ डाक्टर साहब।
होइन, हुनसक्छ, भयो भने अनौठो भयो। सत्ताको त संस्कारै त्यही हुन्छ नि त। आतङ्ककारी हिजो माओवादी विरुद्ध थियो होइन त, जे गर्दा पनि आतङ्ककारी फलानु जम्मै टाउकाको मूल्य के थियो त? त्यो त राजनीति हो, त्यो त सहनुपर्छ। जस्तो केपी ओलीलाई नै पनि आखिर त उनीहरूको त त्यो किसान आन्दोलन थियो, त्यो किसान आन्दोलन चाहिँ व्यक्ति हत्या आधारित थियो, उनीहरूको राजनीति थियो नि त त्यो त। तर ज्यानमारा अहिले पनि भनिरहेछन् केपी ओलीले ज्यानमारा भनेर, त्यस्तो त हुन्छ राजनीतिमा।
अब यही सन्दर्भमा राज्य नै लागेपछि के गर्न सकिन्छ र रविजी पछिको टार्गेट म हो भनेर डाक्टर सीके राउतले भन्नुभएको छ। म पछि बालेनको पालो आउँछ, फसाउने अरू षड्यन्त्र असफल भएपछि सरकार हामीसँग गरेको 11 बुँदे सहमतिबाट पछि हट्दै त्यसलाई अस्त्र बनाउनेतिर अग्रसर भएको देखिन्छ भनेर डाक्टर सीके राउतले भन्नुभएको छ। साँचो छ विषय यो डाक्टर साहब, कतिको सत्यता छ यसमा?
होइन, अब सीके राउत मैले देख्दा अब उनी यो मूल प्रवाहको राजनीतिमा रत्तिँदै मन्त्री महामन्त्रीको खेलमै अल्मलिन्छन् जस्तो लाग्छ। एउटा ठुलो बवन्डर उनले चाहिँ यहाँसम्म आउनको लागि गरेको रहेछ, उपेन्द्र यादवहरूलाई बदनाम गरेर त्यो ठाउँ लिन चाहेको रहेछ भन्ने कुरा त नाङ्गै छ। बाँकी त राजनीतिका खेलामेला पनि भइरहन्छन्, उठापटकहरू पनि हुन्छन्, जेलनेल पनि भइरहन्छ, राजनीतिमा त्यस्तै हुन्छ नि त। उपेन्द्र यादव सारा मधेसको त एउटा प्रारूप खडा गरेको उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोहरूले होइन, कहाँ छन् त उनीहरू अहिले? त्यसकारण मैले भने सारा मधेसवादीहरू एक ठाउँमा उभिनु तिमीहरू र मधेसको कुरा गर, क्या आधारभूत मधेसीको कुरा गर। यिनीहरूले चाहिँ के गरे भने आफू आफ्नो डम्फु बजाए, आफू भए पुग्यो क्या, मधेस आन्दोलन पनि सिद्धियो। मधेस आन्दोलनको स्पिरिटै छैन नि अहिले। अब पहिचानको कुरा पनि सारा पहिचानवादी एक ठाउँमा हौ न तिमीहरू। जस्तो अहिले अस्ति स्वतन्त्रताको कुरा गरेँ नि त, कमसेकम स्वतन्त्रवाला एक ठाउँमा आऊ न त भन्दै थिएँ नि त मैले। के भयो त ऊ? किर्तिपुरमा 11 जना स्वतन्त्र लडे, पुरानोले जितिदियो, त्यो त देखिछ नि त। त्यस कारण लाइक माइन्डेडहरू एक ठाउँमा बसेर चाहिँ स्ट्रेन्थ बनाउने हो र त्यसको गन्तव्य भनेको मुलुक र मुलुकीलाई बनाउनु पर्ने हो क्या। यहाँ चाहिँ जसरी पनि सानो एउटा दोकान थाप्ने, आफू मन्त्री हुने, आफ्नो स्वास्नीलाई बनाउने सक्यो, त्यो त नेपाली जनतासँग जोडिएन नि त। त्यसपछि आजको स्थिति आएको छ। मेरो भनाइ चाहिँ के भने यसरी चाहिँ निजीकरण व्यक्तिकरण नगरौँ न।
अनि सीके राउतले भनेको जस्तो रवि पछि टार्गेट मेरो हो, मेरो पछि बालेनको भन्ने कुरामा कतिको सत्यता छ डाक्टर साहब? त्यस्तो टार्गेटमा छन् सीके राउत, बालेन पनि?
अब बालेन त होलान् नै होलान्, अर्को साम्पाङ पनि होलान्, अब सीके राउत चाहिँ होलान् जस्तो मलाई लाग्दैन। के कारणले टार्गेट बनाउनु पर्ने उनलाई त? ठुल्ठुलो कुरा गर्थे, ठुल्ठुलो कुरा गर्न छोडिहाले, खान्ते पिन्तीमा जोडिहाले। खान्ते पिन्तीमा जोडिएको कमरेडलाई कसले टार्गेट बनाउँछ र? बनाउँदैन। उनी कुनै टार्गेट हुने म अवस्था देख्दिनँ, किन टार्गेटेड थिए उनी। त्यति बेर उनलाई चाहिँ भित्र हाल्ने ओर्ने कुरा पनि भएको थियो, पछिबाट सम्झौता गरे सक्यो। के को टार्गेट हुनुपर्ने, के कारण छ र त्यस्तो?
मैले त त्यस्तो टार्गेट हुनुपर्ने केही पनि कारण देखाएको छैन। उनीहरू भात भान्सा मिलाउँछन्, खान्छन्, कुनै टार्गेट हुँदैन। सिकेर आउट सक्यो। टार्गेट थिए, सम्झौता गरेपछि अब उनी त सन्तै भइसके त, ओसोका सन्त होइनन् सिके राउत भने सन्तलाई कसले टार्गेट बनाउँछ?
हजुर
सक्यो सिके राउतको किस्सा।
हजुर। अब अन्तिममा छौँ डाक्टर साहब, अन्तिममा बाल गायक सचिन परियारको दुखद निधन भएको छ। प्रधानमन्त्रीज्यूले पनि सामाजिक सञ्जालमा पोस्ट गर्दै पारिवारिक बेमेल एउटा राम्रो प्रतिभा गुमाएकोमा आफू दुखी भएको व्यक्त गर्नुभएको छ। तपाईँले कसरी हेर्नुहुन्छ यो घटनालाई, यो विषयलाई?
अब साथै प्रधानमन्त्रीले यो भाइरल थ्योरीले गर्दा सचिन परियारको निधन भएको पनि भन्नुभएको छ होइन। त्यो एकदम सही कुरा छ क्या। सबै कुरा बेचेर खाने प्रवृत्ति हाबी भयो क्या अहिले देशमा। भेलु बाजेलाई पनि यिनीहरूले लतारेको लतारे आखिरी माथि नै पुर्याइदिए। त्यो पीडाले उनकी दुलै पनि गइन्। लोग्ने स्वास्नीलाई नै ल्याएर चाहिँ जुझाउँथे, लडाउँथे यिनीहरू। सचिन परियारको कुरा पनि त्यही थियो। कति दुःखदायी कुरा छ। हामीले प्रविधिलाई दुरुपयोग गरेका छौँ। अलिकति लज्जाबोध हुनुपर्ने क्या यस्तो कर्ताहरूलाई। अब सचिन परियारको चाहिँ
बालकैमा भाइरल भए, बालकैमा गुमनाम भए उनी।
पीडादायी कुरा हो, यस्तो नहुनु पर्थ्यो। अब केपी ओलीले त त्यो बोल्ने अधिकार राख्छन् कि राख्दैनन्, किनभने अर्को एउटा ज्योतिषी वैज्ञानिकलाई पनि 5 करोड कि कति करोड दिएको भनेर म सुन्थेँ। उनीहरूले नै प्रवर्धन गरेको नि यस्तो प्रवृत्तिलाई त। अब मुख्य कुरा चाहिँ सोसियल मिडियालाई हामीले दुरुपयोग गऱ्यौँ, यो प्रवृत्ति एकदमै खराब थियो। तर अब सचिनको त ज्यान गइहाल्यो। अब यसबाट हामी सिकौँ न, यस्ता कथाहरू हामीहरू नदोहोऱ्याउँ। अब छाडा बोल्ने, भाइरल हुने, बदनाम गर्ने, व्यक्तिगत कुरामा जाने, पारिवारिक कुरामा जाने जुन किसिमको एउटा प्रवृत्ति हाबी भयो, सम्भव हुन्छ भने यसलाई रोकौँ। नेपालीहरूको मनोवृत्ति हेर्दाखेरि त अहिले नै हामी रोकिउला जस्तो लाग्दैन।
हजुर।
यदि मेरो कोही मान्छ भने यसलाई हामी रोकौँ। सचिन परियारबाट, उनको दुःखद निधनबाट हामीले सिक्ने कुरा चाहिँ यो हो। अब छाती पिटेर त केही पनि हुँदैन, जाने चिज त गइसक्यो, त्यहाँबाट त सिक्ने कि नसिक्ने भन्ने कुरा हो। यदि मेरो कोही मान्छ भने सिकौँ हामी, यस्तो कुरा हामी छोडिदिउँ। पारिवारिक कुरा पनि बाहिर ल्याउने यो पनि छोडौँ, भाइरल हुने थ्योरी यो पनि छोडौँ। तर कोही मान्ला जस्तो मलाई लाग्दैन।
त्यही त, यो सचिन परियारको निधनलाई लिएर उनको प्रतिभा राम्रो थियो, भविष्यमा एउटा राम्रो कलाकार हुन सक्ने सम्भावना पनि थियो, राम्रो गायकका पनि थिए, उनका गीतहरूले करोड क्लब प्रवेश गरेको पनि थियो। तर राज्यले बेलामा उपचार पनि नहुने, बेलामा त्यो सम्बन्धी वास्ता पनि नहुने, जब मानिसको मृत्यु हुन्छ अथवा यी बालकको निधन भयो त्यसपछि यी कुराहरू आउनु चाहिँ आफैमा दुःखदायी विषय होला नि डाक्टर साहब।
होइन, त्यसैले मैले पद्धतिको अघि कुरा गरेँ नि त। पद्धति बसाउँ न त। पद्धति बसाएपछि राज्यको ढुकुटीबाट चाहिँ कसको उपचार गर्ने, त्यसको चाहिँ प्राथमिकता के हुने होइन। अब अस्पताल त्यस्तो खालको सेवा सुविधाको लागि, उपचारको लागि स्पेसल अस्पतालहरू नै बनाउन त हामी अनेकौँ प्रज्ञा प्रतिष्ठान बनाएर तिनका नालायक कार्यकर्तालाई चाहिँ प्राज्ञ बनाएर जागिर खुवाउन चाहिँ मिल्ने, अनि सचिन परियार जस्ता पीडितहरूलाई उपचार गर्ने अस्पतालहरू चाहिँ बनाउनु किन नहुने त? फेरि एकपछि अर्को विश्वविद्यालय खोल्नु चाहिँ हुने, अनि एकपछि अर्को अस्पताल चाहिँ किन खोल्नु नहुने त? यस्ता केही अस्पताल जस्तो कर्मचारीको सिभिल हस्पिटल छ, मिलिट्रीहरूको चाहिँ हस्पिटल छ होइन, त्यसरी नै प्रतिभाहरूको चाहिँ उपचार गर्ने एउटा प्रतिभा हस्पिटल बनाइदिउँ न। त्यो नगर्ने, एकपछि अर्को दूतावास खोल्ने, एकपछि अर्को विश्वविद्यालय खोल्ने, एकपछि अर्का प्रज्ञा, एकपछि अर्को प्रज्ञा प्रतिष्ठान किन चाहियो मलाई? एउटै प्रज्ञा प्रतिष्ठान कसरी धानु भइराखेको छ, अनि पाँचौँवटा चाहिँ प्रज्ञा प्रतिष्ठान, अब ऊ प्रादेशिक प्रज्ञा प्रतिष्ठानहरू पनि अब कसरी धान्ने त भनेको नि। त्यसै मैले कतिचोटि भने नि, अब सङ्घीयतामा गइसक्यौँ हामी, अनि जिल्ला समन्वय समिति चाहिँ किन चाहिने त फेरि हामीलाई?
हजुर।
त्यति पनि नबुत्ताहरू छन्, ऋणले किचिसक्यो देशलाई। पूर्वाधारमा हामीले 1 रुपियाँ लगानी गर्न सक्दैनौँ। मैले बजेट विनियोजित बजेटकै विन्यास गरेर देखाइदिएँ, 10% पनि पुँजीगत खर्च विकास निर्माणमा लाग्ने स्थिति छैन, सबै तलब भत्तामै जान्छ। बजेटको 60% तलब भत्तामा भने के हो? रुस जस्तो, भारत जस्तो, चीन जस्तो मुलुकमा चाहिँ 200 जना भिआइपी हुँदा रहन्छन्, यहाँ 4800 भिआइपी छन्। कसरी पाल्ने त भने नि तिनीहरूलाई हामीले? हाम्रो काम यिनीहरूलाई पाल्ने मात्रै हो, लोकतन्त्र यिनलाई पाल्न मात्रै लिएर आएको हो। हिजो राजपरिवार एउटा थियो, अब अहिले त सयौँलाई पाल्दा पाल्दै हिजो साहेबज्यूहरू थिए, फलाना ज्यूहरू थिए, अब अहिले चाहिँ यतातिर माननीय ज्यूहरू आए। फेरि ऊ पूर्व राष्ट्रपतिहरू टन्न बसेर खाने, बसेर पनि केही कुरा खाने हो गाँठे,
हजुर
केही काम नगर्ने, यस्तो पनि कुनै लोकतन्त्र हुन्छ? गम्भीर कुरामा आउने भने यी कुराहरू गम्भीर छन्।
हजुर।
अब ह्याहा गरेर भाइरल भएर जिन्दगी बिताउने भने त यस्तै हो, हामी त यस्तै पनि ब्रो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल धन्यवाद।